मधुबन नगरपालिका वार्ड नम्बर 6 स्थित, हजुरको शुभ नाम के अरे?
हजुर। कृष्ण प्रसाद उपाध्याय।
कृष्ण प्रसाद उपाध्यायज्यूले हामीलाई जानकारी गराए पश्चात हामी यो ठाउँमा आइसकेपछि उहाँले भनेका प्रत्येक कोठाहरू हामीले हेऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि हेर्दै गर्दा उहाँले जलेका डसनाहरू, सिरकहरू, त्यसपछि आएर पलङहरू सबै चिजहरू देखाउनु भयो।
हजुर।
त्यसमा आगो निभिसकेको, आगो लागेको अवस्था हामीले त्यसबाट अवगत पायौँ। त्यस पश्चात पछि हामी फेरि गस्ती पेट्रोलिङको अवस्थामा राति आएर यहाँ पनि एकपटक हेऱ्यौँ, बस्यौँ। त्यसपछि आज बिहान पनि हामी आएर हेर्दाखेरि हिजो रातिको दिनमा र आज बिहानको टाइमसम्म आगो लागि भएको थिएन र उहाँले 11 बजेदेखि फेरि यस्तो किसिमको आगो लाग्ने काम सुरु हुन्छ भनेर भन्नुभएको थियो। त्यो 11 नबज्दै 10 बजेर 21 मिनटहरू फेरि यो सातवटै कोठामा पालो पालो क्रमिक रूपमा आगो लागेको उहाँले जानकारी गराउनु भयो र हाम्रो केही स्थानीयहरू पनि यहाँ आएर हेर्दै गर्दा त्यो आगो लागेको सबै कुराहरू देखियो।
यो सूचना तपाईँले हिजो अस्ति नै पाउनुभयो तपाईँ?
यो सूचना हाम्रो यस घरबेटीले भने पश्चात हामी यो ठाउँमा आएर हेऱ्यौँ, बल्ल हामीले थाहा पायौँ।
हजुर, दिनुभयो।
त्योभन्दा अगाडि हामीलाई थाहा थिएन।
तपाईँले त्यसपछि आए पश्चात यहाँ हिजो राति पनि केही क्षणमा बस्नुभयो, सबै गर्नुभयो,
उहाँले सूचना दिइसकेपछि हामी यो ठाउँमा हेर्दै गर्दा हामीले उहाँकै साथमा सबै कोठाहरू हेरियो।
त्यति बेला लागेन।
त्यसपछि आएर हामी उहाँकै एउटा बरान्डामा बसेर केही कुराहरू गऱ्यौँ यस विषयमा, कसरी आगो लागि भयो, के भयो भन्ने कुरा अब एउटा कुराहरू गर्दै गर्दा हिजो रातिको समय र आज बिहानको समयसम्म त्यो आगो लागि भएन। तर अब आजको दिनमा लाग्छ कि लाग्दैन भनेर एउटा धैर्य गर्दै गर्दा 11 बजेको टाइम पछि लाग्छ भनेर उहाँले आफै भन्नुभएको थियो घरबेटीले। तत्पश्चात उहाँले पछि त्यति भनिसकेपछि हामीहरू पनि फर्क्यौँ। फर्किसकेपछि 10-11 नबज्दै बिहानको 10 बजेर 21 मिनटमा फेरि सुरु भएछ।
बिहानको समय लाग्यो।
भइसकेपछि हामी कार्यालयमा थियौँ। कार्यालयमा भइसकेपछि मैले फोन पटपट उहाँलाई कन्ट्याक्ट गरेँ, तर कन्ट्याक्ट हुन सकेन। उहाँको समयको बावजुदले गर्दा, केही व्यस्तताको कारणले गर्दा कन्ट्याक्ट नभइसकेपछि हाम्रो केही स्थानीयहरू यहाँ जम्मा भइसकेपछि फेरि म एकपल्ट यहाँ जान्छु भनेर यहाँ आइसकेपछि फेरि त्यस्तै किसिमको जुन अघिल्लो दिनको आगो लागि भएको थियो त्यो दृश्य सेम फेरि आजको दिनमा देखियो। त्यही नै हो
सेम घटना यस्तै कोलपुरमा बाँकीमा भएको थियो।
हजुर। त्यो बाँकीमा भएको थियो भनेको बाँकीको कुराहरू अब हामीलाई त्यति क्लियर छैन। अब सुन्नमा आएको पछि सिसिटिभीहरू हजुर जडान गरियो।
हजुर, भेटिएन।
जडान गरिसकेपछि पछि चाहिँ सिसिटिभी जडान गरे पश्चात पछि त्यो देखिएन भन्ने कुराहरू भयो।
हजुर, भएको थियो।
अब यहाँ चाहिँ त्यस्तै खालको एउटा दृश्य देखिएको छ। यसको विषयमा अब हामीले नबुझेको कुराहरू धेरै गर्न मिलेन। यही नै हो।
हस् त, धन्यवाद सर।
हस्, धन्यवाद। आज बिहानसम्म।